आजको बजार हेर्दाखेरि चाहिँ एकतर्फबाट मलाई खुसी पनि लागेको छ र अर्को तर्फबाट हेर्दाखेरि अलिकति डर पनि लागिरहेको छ है। सो आज चाहिँ खुसीको हुनु रिजन भनेको माैद्रिक नीति आयो, त्यही कारणले गर्दाखेरि धेरै साथीहरूले एउटा एग्रेसिभ बाई गरेर 24 अङ्कले बजार बढेको छ। यो एउटा राम्रो पोइन्ट पनि भयो। ओहो मार्केट चाहिँ बजार अब चाहिँ माथि जान्छ भनेर धेरै एग्रेसिभ यानि कि भोल्युम पनि आएको छ, मान्छेहरू ओहो अब चाहिँ बजार बढ्छ कि भनेर लु है त अब केही दिउँ न त हो, अब जेसुकै होस् अलिअलि उठाइदिउँ न भनेर चुसुक चुसुक उठाएको अवस्था देख्न सकिन्छ। के बजार साँच्चै नै अब उठेर माथि जाने हो त भन्ने एउटा क्वेसन यहाँबाट प्रश्न उठेको छ। तर अर्को तर्फबाट हेर्दाखेरि बजारमा दुखी पनि छु, किन भन्दाखेरि धेरै साथीहरूले माैद्रिक नीतिको एउटा समीक्षा नहेरिकन मार्केटमा एउटा अन्धाधुन हुन्छ नि तपाईँको किनिएको अवस्था यहाँ प्रष्ट हुन्छ हैन। सो अनि माैद्रिक नीति जुन अहिले मैले हेरेँ, जुन मजाले पढ्दाखेरि त माैद्रिक नीतिमा खासै त्यस्तो अब केही हामीले सोचे जस्तो केही अपडेटहरू आएकै छैन। सिम्पल छ तपाईँको चाहिँ। आज आउनुको मेन त मलाई केही लाग्छ जस्तो लाग्दैन मलाई चाहिँ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अलिकति मलाई नौलो लागेको चाहिँ पियर टु पियर जुन छ तपाईँको, यो भन्नुको रिजन भनेको व्यक्ति व्यक्तिबाट चाहिँ तपाईँको चाहिँ बिचमा चाहिँ ऋण लेनदेनहरूलाई त्यो जस्ट कुरा मात्रै हो तपाईँको, जस्तै इन्टरडे आउँछ भने जस्तो त्यो कुराहरू मात्रै भइरहेको छ होइन। अनि त्यसमा चाहिँ अझ केही होला कि भन्ने आशा गरेको छ, अलिकति एक्स्ट्रा लाग्यो मलाई चाहिँ। अरूमा केही त्यस्तो छ जस्तो लाग्दैन। तपाईँको कर्जा 11%ले बनाउने भन्ने छ निजी क्षेत्रमा, अनि मुद्रास्फीतिलाई 5.5% राख्ने भन्ने कुरा छ, अनि सेयर धितोमा अलिकति राम्रो गर्ने त्यही त छ, अब ग्रे लिस्टबाट हटाउने, अरू त्यस्तो खासै मुभमेन्टहरू देखेको छैन। अब यो सरकारको पहिलो हो, अब त्यसमा चाहिँ सर्कुलर मार्फत आउँदै जान्छ, जस्तै हामीलाई चित्त नबुझेको कुराहरू हामी आवाज थ्रोबाट उठाउँछौँ। सो त्यसमा छ, त्यही कारणले गर्दाखेरि अलिकति डर चाहिँ मलाई त्यही लागिरहेको छ कि भोलि बजार अझै झर्ला कि भन्ने डर एकदमै छ मलाई पनि, किनकि आज हावादारीमा किनिएको अवस्थाहरूलाई भोलिको दिनमा दुःख हुनसक्छ। तर हामीले टेक्निकल पोइन्टबाट पनि हेर्नुपर्ने हुन्छ। हामीले कस्तो हुन्छ भन्दाखेरि मार्केट भनेको एउटा भविष्यवाणी गर्ने चाहिँ होइन। फेरि यसको मतलब मार्केटमा हामी धेरै भविष्यवाणी गर्छौँ कि ए आज यस्तो हुन्छ उस्तो हुन्छ, होइन। मार्केटमा हामीले प्रेडिक्ट भन्दा पनि हामीले रियाक्ट गर्न सक्नुपर्ने हुन्छ। यो कम्पनी चाहिँ यहाँ किन्छु, यहाँ किनिसकेपछि यति प्रफिट खान्छु अथवा यति घाटा भयो भने म निस्किन्छु। हरेक कुरा एउटा सिस्टमिक तरिकाले जानुभयो भने मात्रै नत्र प्रफिट हुनुहुन्छ। यत्तिकै हावादारी है माैद्रिक नीति भनौँ उठाएछ। हिजोको मेरो भिडियो हेर्नुभएको थियो भने एटलिस्ट मैले के भनेको थिएँ, जेसुकै होस् आज हामी नकिन्ने। त्यही भएर मैले चाहिँ कुनै पनि सेयरहरूमा आज एन्ट्री पनि गरिनँ र एक्जिट पनि बसिनँ, एकदमै मैले चाहिँ आज न्युट्रल बसेँ आज, किनकि भोलिको दिन मार्केट हेरेर विस्तार गर्न चाहन्छु भन्ने भएको छ। र तपाईँहरूले कमेन्ट जस जसले गर्नुभएको छ म रिप्लाई पनि दिनेछु। र आजको मार्केट के हो र समरी र बजारमा हामी ट्रेडर्सहरूले कतातिर कस्तो वेमा गयो भने भोलिको दिनमा हामीलाई प्रफिट हुन्छ त्यो विषयमा हामी छलफल गर्नेछु। र कमेन्ट गर्नुभएको छैन भने पक्कै पनि कमेन्ट गर्नुहोला। र बजार आज 24 अङ्कले बजार बढेको छ, के बढेको भन्ने, यस्तालाई के बढेको भन्ने, बजार 24 अङ्क बढेर खुसी भएको कुरा हुन्छ। हिजो घाटा चाहिँ बिर्सिनु भएन। जस्तै कसैबाट तपाईँले 26 रुपियाँ लोन लिनुभयो अरे, अनि आज 24 रुपियाँ कमाउनु भने ए बाबा 26 रुपियाँ त तपाईँलाई त लोन छ हिजोको हामीलाई, अनि आज 24 रुपियाँ 24 अङ्कले बढ्दैमा त्यो खुसी हुने कुरै भएन। त्यो त नबुझ्नेहरू मात्रै उफ्रिन्छन्। यसको मतलब हिजो बजार, हिजो रातोको बजार तपाईँलाई देख्नु भएन, हिजो बजारमा सेलिङ प्रेसरै छ, आज एउटा हरियो बन्दैमा उफ्रिनुपर्ने कुरा केही पनि छैन। ठिक छ, भोल्युम बढेको छ, राम्रो मुभमेन्ट छ, त्यति मात्रै हो कुरा चाहिँ। आज होल ओभर हेर्नुहुन्छ भने केही कम्पनीहरू अलिकति झरेको छ, जस्तै कालाङ्गा भयो, सानीगार्ड। अब सानीगार्ड चाहिँ मलाई लाग्छ कि सानीगार्ड धेरै माथि चाहिँ जाने एक्सपेक्ट चाहिँ गर्दिनँ म आफै पनि। सानीगार्ड 600, 650, 700सम्म, 800सम्म जानु भनेको यो ठुलो कुरा हो, सानीगार्डलाई एउटा चुनौती पनि हो। सो सानीगार्ड आइपिओ छ भने तपाईँले सिलिङ साइडतिर हेर्न सक्नुहुन्छ है। सो 700सम्म गएछ भने इनफै हुन्छ भोलिको दिनमा। अझ सबलाई पनि आएको छ यो कुरा चाहिँ मैले यो लाइभ मार्फत पनि भनिरहेको छु। अलिकति हाई क्यापहरू कम्पनीहरू चुज गर्न अलिकति गाह्रो हुन्छ, तर यस्ता खालका कम्पनीहरू भोलिको दिनमा वेट गर्नुहोस्। अब टिपिकेएचएलहरू जस्तो कम्पनी त झरिरहेको छ भनिसकेपछि अरूलाई त झन् गाह्रो हुन्छ। सो मार्केट समरीमा त्यही छ। अब टेक्निकल पोइन्टबाट जाउँ, के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब जाउँ है। आज बजार ग्रिन बनाउँ। आज बजार ग्रिन गर्नुको मतलब माैद्रिक नीतिको कारणले गर्दाखेरि हो, अरू कुनै त्यस्तो मलाई जस्तो लाग्दैन, त्यतिकै मान्छेहरू उफ्रिन्छन् जस्तो लाग्दैन। त्यो कारणले झन् सेलिङको मुभमेन्ट थियो। र प्लान बीमा योजना गरिरहेको थिएँ मैले चाहिँ, बजार भोलिको दिनमा झर्छ भने 2600बाट तल झर्छ भने झन् किन्ने योजना थियो प्लान बी। प्लान एमा एकुरेट एउटा हुन्छ कि भन्ने देखिन्थ्यो। जस्तै हिजो भिडियोमा हेर्नुभएको छ भने प्लान ए कस्तो थियो भन्दाखेरि 2660, 2670को आसपासबाट बजार माथि जान्छ भने त्यो प्लान ए हुन्छ एन्ट्रीको लागि होइन। प्लान बी भनेको 2600बाट तल जान्छ भने किन्ने योजना थियो। अब आज झन् हरियो बनेर प्लान लब ए नै कन्फर्मेसन हुन्छ कि जस्तो देखिन्छ। सो आज बजारमा ग्रिन क्यान्डल बनेको छ। यो ग्रिन क्यान्डलले कुनै एउटा डिसिजन लिएको छैन कि बजारमा तपाईँले यहीँ किन, यहीँ उठाऊ, यही एरियामा उठाउनै पर्छ, अब नेक्स्ट यहीँबाट बुम बुम भनेर कुनै हिसाबमा त्यस्तो प्रोबाबिलिटी देखिएको छैन। आजको बजारमा चुप लाएर बस्छ, हिजो झरेको छ आज बढेको छ, बराबर भयो नि।
हो। बजार बराबर बजारको मुभमेन्टहरू अहिले खासै न्युट्रल छ। सो चुप लाएर बस हेर भनेको छ। सो तपाईँले के गर्नुभयो आज चाहिँ रिस्क लिनुभयो भने ठिकै छ, अब के गर्ने त, अब मार्केट हेर्नुहोस् त्यसपछि जाने। सो 24 अङ्कले बोलेको छ, भोल्युम चाहिँ अलिकति मलाई मजा आयो कि, यानि कि यस्तो हल्लाको पछि त भोल्युम आउँछ स्वाभाविकै पनि हो, तर यसलाई चाहिँ कन्टिन्यू गर्न सक्छ कि सक्दैन त्यो ध्यान दिनु पऱ्यो कि हामीले चाहिँ। अब भोलि भोल्युम हेर्नुहोस्, भोलिको भोल्युममा 6 अर्ब समथिङ चाहिँ हुनैपर्छ, 5 अर्ब त हुनै पर्यो तपाईँको चाहिँ। आज 4.5 भन्ने अपेक्षा गरेका थियौँ। सो भोल्युम एकदमै राम्रो छ, एउटा एभरेजमा भोल्युम देख्न सकिन्छ, यो भनेको एभरेजमा हो। अब योबाट मुभमेन्टहरूबाट बजार माथि जान्छ, अझै राम्रो इन्क्रिज हुन्छ भने भोल्युम पनि राम्रो हुन्छ, इन्क्रिज हुन्छ र भोलिको दिनमा हरियो पनि हुन्छ र भोल्युम राम्रो हुन्छ भनिसकेपछि चाहिँ ओहो अब चाहिँ मार्केटमा थोरै पनि केही हेर्न सकिन्छ भनेर थोरै धेरै पनि होइन, 20% 15% आफ्नो पैसाको होइन, सो थोरै एन्ट्रीको लागि विशेष गरी फोकस गर्न चाहिँ सकिन्छ। अब भएभरको सम्पत्ति चाहिँ यो लेभलमा किन्न चाहिँ घातक हुन्छ, 100% स्योर हो, घातक हुन्छ है। त्यो कारणले गर्दाखेरि बजार झरिरहेको छ, मैले नराम्रो भनेको छैन, बजार जति झर्नु मेरो लागि त किन्नु हो, तर बजार बढ्दाखेरि पनि कस्तो तरिकाले बजार बढिरहेको छ त्यसलाई तिर चाहिँ अलिकति ध्यान निहाल्नु पर्ने हुन्छ। त्यो कारणले त्यो यतातिर ध्यान दिनु होला। अब के गर्ने त, यो समस्या छ क्या, अब चाहिँ के गरौँ त, म के गरौँ, अब के गर्ने, कसरी योजना गर्ने भन्दाखेरि मसँग दुईवटा प्लानिङ छ। एउटा प्लानिङ भनेको भोलिको दिनमा 2670 को आसपासबाट बजार माथि जान्छ भने तपाईँले थोरै एन्ट्री गर्न सकिन्छ। यदि हजुरको चाहिँ तपाईँको चाहिँ यो रेसियोबाट चाहिँ माथि जान खोज्छ, 2600 तपाईँको चाहिँ 75को आसपासबाट बजार माथि जान्छ भने एउटा 2800को टार्गेट सेट गरेर एन्ट्री गर्न सकिन्छ। तर भोलि चाहिँ हरियो हुनु पर्यो, भोलि हरियो बन्न सकेन भने तपाईँलाई गाह्रो हुन्छ। भोलि यदि हरियो बन्छ 2670 75 80को आसपासबाट नेप्से माथि जान्छ भनेपछि तपाईँले एउटा कुनै एउटा सर्टेन एउटा कम्पनी, राम्रो कम्पनी, फन्डामेन्टल भएको कम्पनी, लो क्याप कम्पनी भएको, मान्छेहरूले हेरेका, फोकस गरेका, भोल्युम ट्रान्जेक्सनहरू अलिकति राम्रो भएका स्टकहरूलाई चाहिँ एउटा बेटाको फोकस भएको स्टकहरूलाई चाहिँ चुज गरेर तपाईँले 50 60 100 कसरी हुन्छ तपाईँको 1:3 रेसियोमा चाहिँ हजुरले ट्रेड गर्न सक्नुहुन्छ। तर नेप्से के हुनु पर्यो, नेप्सेमा बलियो हुनु पर्यो, मजबुत हुनु पर्यो, 2 आवरको लेभलमा कन्फर्मेसन आउनुपर्ने हुन्छ। 1 आवरको त कन्फर्मेसनमा कोर्दा कोर्दा मरिन्छ, 2 आवर्सको कन्फर्मेसन गयो भने एटलिस्ट कमाउन सकिन्छ, तपाईँको लागि हो, मेरो लागि हो। सो हामीसँग कुनै यहाँ धनी बाबुका छोराछोरी होइनौँ कि जतिखेर पनि मार्केटमा एन्ट्री गर्न सकिने छैन। आज किनभने त्यो कम्पनी होल्ड गर्यो भने हामीसँग थप्ने पैसा हुँदैन कि त्यो कम्पनी हामीले माथि किनेको छौँ, सस्तोमा आउँदाखेरि त्यो कम्पनी थप्ने पनि पैसा हुँदैन। भनिसकेपछि तपाईँले यस्तो वेमा उठाउनुपर्छ कि तपाईँले भोलिको दिनमा यति कन्फर्मेसनमा उठाउनु पर्ने हुन्छ कि तपाईँले किन्ने बित्तिकै त्यो कम्पनी बढ्नै पर्छ, प्रफिट हुनैपर्छ, भएन भने तपाईँलाई डबल घाटा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि तपाईँलाई अलरेडी घाटा छ, फेरि किन्नुभयो भने डबल घाटा हुन्छ। ए बाबा त्यस्तो हुनुभन्दा त हतारमा होइन कन्फर्मेसन किन्नुपर्ने हुन्छ। भनेपछि कन्फर्मेसन के छ भन्दाखेरि 2780 75 भन्दा माथि जान्छ भने भोलिको दिनमा एउटा यो माइनर स्विङ छ अथवा रिसेन्टली हाई भन्नुहोस्, यो एरिया क्रस गर्छ भने र भोलि पनि राम्रो आउँछ भने वेट गर्नुहोस्। योबाट तल झर्छ भने ठिक छ, यतातिर किन्न खोजेको पैसा वेट गर्नुहोस्, हामीलाई झरिरहेको छ ओके, एभरेजिङ गर्नको लागि तलतिर वेट गर्नु होला। मैले यहाँ पोइन्ट लगाइदिएको पनि थियो अघि होइन। सो 2550को आसपासमा आएछ भने प्लान बी छ हाम्रो, प्लान यो एरियामा आयो भने मेरो प्लान बी एक्जिट गर्छु म। अनि त्यो अहिलेको रेसियोमा चाहिँ अब भोलिको दिनमा माथि जान्छ भने एउटा ठिकै छ, प्लान बी ए सरी माथि गयो भने प्लान एले काम गर्छ, तल झरेछ भने प्लान बी। Let's see त्यो चाहिँ के छ। र ग्रुपमा पनि मैले भनिदिइरहेको छु, ग्रुपमा पनि आज कसैलाई किन्न लगाइन, किन्न खोज्ने धेरै थिए, नकिन्नु नि भनेर मैले सजेसन गराएको छ। यो राइट टाइम होइन, मुभमेन्ट हो, राम्रो मुभमेन्ट देखिन्छ। तपाईँको चाहिँ बुलिस इन्गल्फिङ अझै पनि एउटा भ्यालिडमै छ, यानि कि बुलिस इन्गल्फिङले अझ पनि भ्यालिडै उमा गएको छ। योबाट तल झऱ्यो भने चाहिँ इनभ्यालिड हुन्छ। Let's see के हुन्छ है। सो आरएसआईको कुरा गर्दै हुनुहुन्छ भने यो एरियामा मैले 100% किनाएको मान्छे हो, मैले पनि धेरैलाई उठाएको, लोहे अलिअलि किनौँ, 50-60 रुपियाँ 100 रुपियाँ त्यता किनेको कम्पनीले प्रफिट छ, नराम्रो होइन, राम्रो मुभमेन्ट छ, राम्रो कमाउन सकेको छ, तर टार्गेट हिट गर्न सकेको छैन। नेप्सेमा हेर्नुहुन्छ भने पनि बजारको मुभमेन्टमा यो एरियाबाट बजार बढ्छ भनेर भएको 19-20को आसपासमा मैले त अहिलेसम्म लाइफ टाइममा आरएसआईलाई फोकस गरेको पनि हो। आरएसआईमा उठ्न खोजिरहेको छ, आरएसआई उठ्न खोजेको मतलब भनेको चाहिँ आज बजारमा ग्रिन बनेको छ, माैद्रिक नीतिको हिसाबले बजार बिट गएको कारणले गर्दा आरएसआई भोलिको दिन खुम्चिन पनि सक्छ। त्यो कारणले गर्दाखेरि आरएसआई पनि हेर्नुहोस्, आरएसआई यो लो पोइन्टबाट तल झर्छ भने चुप लाएर बस्ने, नकिन्नु भनेकै पनि पैसा बचाउनु क्या, किनेर चाहिँ तपाईँले किन्दैमा हुन्छ नि तपाईँको चाहिँ, यही त समस्या छ तपाईँको चाहिँ होइन। जसले जति धेरै किन्यो त्यति धेरै प्रफिट, यो गलत बुझाइयो। त्यही भएर पर्फेक्ट टाइममा किन्नुपर्ने हुन्छ। आरएसआईको यो मुभ मैले लेखिदिएको छु, मजाले ध्यान दिनु होला। र भोलिको दिनमा एमएसिडीमा क्रस ओभर आउला कि भन्ने अलिकति आशा छ। एमएसिडी म्याकडी बाइसेलको सिग्नलको राजा किङ भनेर पनि हुन्छ। इन्डिकेटर वाइजमा हेर्नुहुन्छ भने थोरै हामी 100% त प्राइस एक्सनमै, मैले अघि प्राइस एक्सनकै मुभमेन्ट हेर्नुहोस्, तर प्राइस एक्सन अनुसार इन्डिकेटर्सले पनि एकदमै राम्रो काम गर्छ। एमएसिडीमा मेरो लागि चाहिँ एउटा पोजिटिभ वेले काम गर्छ कि भन्ने चाहिँ देखिन्छ। सो क्रस ओभर होला त भोलि, के भन्नुहुन्छ तपाईँको चाहिँ है? क्रस ओभर भएपछि अझ राम्रो मुभमेन्टहरू दिन सक्छ। र हजुरको 2 आवर्सको मुभमेन्ट हेर्नुहुन्छ भने 2600 मैले चाहिँ भन्छु 70को आसपासमा कट्छ भने, इफ नेप्से लगभग 2670 75को आसपासमा गर्छ भने म चाहिँ किन्न रेडी छु है। फेरि चाहिँ भोलिको दिनमा राम्रो भएछ भने म एकचोटि हात लगाउँछु योचोटिमा, किनकि हामी ट्रेडर्स हो, अलिअलि रिस्कको मुभमेन्टमा हात लगाउनु पर्ने हुन्छ। सो बजार त्यस्तो नराम्रो पनि छैन र आज सेलर्सको जित छ। आज बजार हरियो भए तापनि सेलर्सको जित छ, त्यो त 100% स्योर नै हो। यहाँ सक्नुहुन्छ आइकेन्सीमा पनि रेड छ, त्यो कारणले गर्दाखेरि अझै पनि सेलर्सको जित छ। आज हरियो बन्दैमा उफ्रिएर चाहिँ किन्नु अलिकति खासै ठिक डिसिजन चाहिँ थिएन आजको लागि। सो भोलिको क्यान्डल हेरौँ न त होइन, नेपालमा हेर्नु तपाईँको चाहिँ, त्यो कारणले गर्दाखेरि वेट गर्नुहोस्, धेरै गर्नुहोस् र बजारमा कङ्ग्रेचुलेसन सबैजना साथीहरू जो जो आँट गरेर ट्रेड लिनु हुँदैछ तपाईँहरूले एकदमै ध्यान दिनु होला। र 5 मिनटको टाइम फ्रेममा पनि मजाको एउटा राम्रो मुभमेन्ट गएको पनि छ। र हजुरहरूलाई के गर्ने कसो गर्ने गाह्रो लागिरहेछ भने मेरो वाट्सएप नम्बर पनि छ तपाईँको चाहिँ, हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ। ग्रुप भन्ने बित्तिकै बजार बढ्छ भन्ने बित्तिकै ग्रुपमा आउने बित्तिकै हो भन्ने होइन, तपाईँले मेहनत गर्नुपर्ने हुन्छ। तपाईँ हो मेहनतमा जुनैसुकै जानुहोस्, जसुकै सुकै जानुहोस्, हजुरले गर्ने भनेको तपाईँले, हामीले गाइड गर्छौँ, तपाईँलाई वाच लिस्टहरू प्रोभाइडहरू गरिदिन्छौँ, राम्रो राम्रो कम्पनी सजेसन गर्ने कोसिस गर्नेछौँ। तपाईँले त्यसलाई हेरेर हजुरले पनि आफ्नो एनालाइसिस गरेर चाहिँ जान सक्नुहुन्छ। अथवा विदेशमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, तपाईँलाई गाह्रो भएको बेलामा चाहिँ सेयर रकेटलाई सम्झिन सक्नुहुन्छ। थोरै चार्ज लाग्छ, लाइफमै केही गर्न मन छ, लाइफमै म चाहिँ ट्रेडिङमै के गर्छु भन्ने इच्छा छ भने सेयर रकेट हजुरहरूको लागि बेस्ट प्लेटफर्म पनि हुनसक्छ। र छैन सर म चाहिँ अब भ्याउँदिनँ भन्नुहुन्छ भने ठिकै छ त, सेयर रकेट प्रो हाम्रो फेसबुक पेज छ, हाम्रो फेसबुक पेजमा पनि लाइक सेयर सब्सक्राइब गर्नुहोला। र आज मैले इन्डिसिजन गरेको छु र भोलि चाहिँ मलाई लाग्छ कि बजारमा फेरि पनि एउटा फल्स नै डर नै देखिरहेको छ मार्केटहरूमा, खासै राम्रो मुभमेन्ट नगर्ला कि भन्ने डर पनि छ एक हिसाबले हेर्ने भने चाहिँ। सो let's see भोलिको दिनमा अब हामीले मार्केट यही हुन्छ भनेर प्रेडिक्ट नगर्नु भनेर मैले अगाडि पनि भनिरहेको हुन्छु, हामीले रियाक्ट गर्नुपर्छ। 2670 75 मजाले गर्छ भने ठिक छ, त्यो लेभलमा थोरै थोरै एन्ट्री गरौँला नि त हो भनेर आशा पनि छ है। ल आज चाहिँ म टिकटकको भिडियोबाट मैले चाहिँ आज तपाईँहरूको कमेन्ट लिने गएँ। तपाईँहरूले कमेन्ट जो जसले टिकटकका साथी अथवा हामीलाई युट्युबको साथी जताबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले, र स्पेसली यो भिडियो चाहिँ हामी युट्युबमै हालिरहेको हुन्छौँ र टिकटकमा पनि मैले पोस्ट गरिदिएको हुन्छु। फेसबुक अथवा तपाईँले कमेन्ट गर्नु होला, म रिप्लाई दिने कोसिस गर्नेछु है। अब छैन भने रिप्लाई गर्नुहोस् र भोलिको कमेन्टमा वेट गर्नुहोस्। सर मार्केट माथि जाँदैन जस्तो छ भन्दै हुनुहुन्छ हाम्रो गुरुङ प्रवीण, सो होपफुल गएको छ। सो टिपिकेएचएल के हुन्छ भन्दै हुन्छ, यस्तो हुन्छ तपाईँको चाहिँ है। मैले चाहिँ यो कम्पनीहरूलाई चाहिँ तपाईँको चाहिँ बेच भन्नुभन्दा पनि मैले चाहिँ वेट गर्नु भन्छु क्या तपाईँलाई चाहिँ, किनकि बल्ल बल्ल आएको कम्पनी हो। जस्तै यहाँबाट स्टार्ट भयो, तपाईँलाई थाहा छ योबाट के भयो भन्दाखेरि हाम्रो कम्पनी स्टार्ट भएको छ, यानि कि तपाईँको चाहिँ यो कुनै पनि एउटा कम्पनी हो, यसले स्टार्टको फेज गएको छ तपाईँको होइन। यसमा के भइरहेछ भन्दाखेरि स्टार्टको फेज भइरहेछ। यहाँबाट कुनै आइपिओ आयो, हाम्रो आइपिओ आइसकेपछि एउटा ब्याकग्राउन्डको हिसाबले यहाँबाट गाडी के भयो भन्दा स्टार्ट भएको छ। यो गाडी कहाँसम्म गयो भन्दाखेरि हाई प्राइस हजुरको 775सम्म गयो, ठिक छ। यो कम्पनी धेरै माथि नजानुपर्ने कम्पनी चाहिँ हो, यसको मतलब धेरै माथि जान्छ भने अरू जस्तो हुँदैन, किनकि यो मिड फेजको छ होइन। सो एकदमै लो क्याप कम्पनीहरू पनि लगभग लगभग यही प्राइसमा त होइन, 700-800सम्म अहिलेको रेसियो छ भनेपछि यो यसलाई पोइन्टलाई के भनिन्छ भन्दाखेरि हाई पोइन्ट भनिन्छ, हाई पोइन्ट भनिन्छ, यसलाई भनिन्छ हाई पोइन्ट। अब हजुरले यो बेलामा चाहिँ के गर्न सकिन्छ अथवा के गर्ने भन्दाखेरि म चाहिँ भन्छु 50% अलरेडी डाउन हुन खोजिरहेछ हजुर कम्पनी। यसरी गर्नुहोस्, हजुरले रिट्रेसमेन्ट युज गर्नुहोस्, कहाँबाट आएको छ र कति माथि गएको छ यसरी अन्दाजी गर्नुहोस्। तपाईँको चाहिँ 50%भन्दा तल आउन खोजिसकेको छ। भन्नुको मतलब तपाईँको कम्पनी डिस्काउन्ट जोनमा आएको छ, 470 480मा आउँदाखेरि चुप्पो लागेको किन्नुभयो भने तपाईँलाई प्रफिट हुन्छ। ए बाबा आइपिओ हो, आइपिओ हो, मजाक होइन। अरू कम्पनी हो भने म नकिन भन्थेँ, कमसेकम 500-600मा यस्ता खालको कम्पनी जाँदैन, नकिन्नु भन्थेँ। If locking period खुलेको बेलामा ए बाबा यो कम्पनी ठिकै छ त, राम्रै छ त, किन बेच्ने अहिले? अहिले बेच्नेहरू त मूर्खै हुन् भन्दा पनि फरक नपर्ला तपाईँको, नबुझेर अबुझहरू जाबो एक के भन्ने अब त म त गाली पनि कसलाई गर्नु कि 10 किता बेचेर चाहिँ के पाउँछौ ए बाबा। ठिक छ यो कम्पनी माथितिर जान्छ, अर्को लट माथि जान्छ, त्यसपछि बेच न। अहिले बजारमा के गरेर बेच्छौ आउँछ भने तपाईँले एभरेजिङ पोइन्टतिर चाहिँ ध्यान दिनुभयो भने बेटर हुन्छ। अनि 10 किता साथीहरू तपाईँले गर्दा त्यस्तो हालत हुन्छ यहाँ, तपाईँहरूको यति राम्रो कम्पनीहरू झरी पनि रहेको छ, नराम्रो होइन, तर यो पोइन्टमा हेर्नुहुन्छ भने मेरो तर्फबाट भन्नुहुन्छ भने 450 440सम्म आउँछ भने त्यो हजुरको लागि एकदमै सुइटेबल पोइन्ट हो। र डिस्काउन्टभन्दा जोनबाट तल आइसक्यो, म त अब अलिअलि थप्दै जाँदा पनि केही फरक पर्छ जस्तो लाग्दैन। बेच्ने कुरा आइरहेको थियो नि त होइन, के गरौँ भन्ने कुरा हुन्छ होइन। बेच्न खोज्दै हुनुहुन्छ भने त तपाईँलाई त पिटाइ हुन्छ यही मार्फतबाट। ल मैले भन्न खोजेको होल्ड गर्नुहोस् न। तस्कर के गर्ने होला भन्दै हुन्छ, मैले माथिको रिप्लाई दिएको छु, हजुरले बुझ्नु होला है। अहिले होल्डिङ गर्दा सोपन 1200मा बेच्न मिल्दैन दाइ हजुरले भन्दै हुन्छ, विश्लेषण अनुसार भन्दै हुन्छ। सोपन त मेरो, म आफैले पनि किनेको कम्पनी हो, सोपन म आफैले पनि किनेको र सोपनको कुरा गर्दाखेरि फार्मास्युटिकल कम्पनी पनि होस् न भन्ने कुरा हिसाबले हो। अरूले जेसुकै भन्होस् म त्यसमा गर्दिनँ। कतिले गाली गर्छन्, कसैलाई मेरो भिडियो मनै पर्दैन, रिस उठ्छ, यो के भनेको हुन्छ, किनकि नेप्से एक महिना अगाडिदेखि नै झरिरहेको छ, फ्रस्ट्रेसन छ, डिप्रेसन छ। तर त्यो हल्ला गरेर हुँदैन, कसैलाई गाली गरेर हुँदैन। यस्तो बेलामा बुद्धि पुऱ्याएर के गरौँ, अब मैले यस्तो भइरहेको छ, बजार यस्तो तरिकाले झरिरहेको छ, यो कम्पनी राम्रो कम्पनी हो, मैले त महँगोमा किनेँ होइन, मैले अथवा महँगोमा किनेँ, अब यो कम्पनीलाई कसरी गरौँ, एभरेजिङ गरौँ, यो कम्पनी कतिसम्म झर्न सक्छ, म कतिसम्म बिल्डअप गरौँ, के गर्न सकिन्छ, कस्तो होला यो कम्पनी भनेर विश्लेषण गर्ने, खोज्ने, अनुसन्धान गर्ने, त्यस्तैले पो जित्छ त। हे आवातारमा घाटो भनौँ, हुँ गरौँ, अह बजार जुनै पनि केसमा डाउन हुन्छ, स्टार्टिङ फेज छ, हाई प्रेस छ, डिस्काउन्ट जोनमा आएको छैन, वेट गर्नुहोस्, चढ्छ भने 800सम्ममा म चाहिँ एभरेजिङको लागि रेडी गर्नुहोस् भन्ने मेरो चाहिँ इच्छा पनि छ। सो होपफुल तपाईँहरूलाई कस्तो लाग्छ तपाईँको है। दुर्गा पौडेल सरले एमकेएससी 325मा बाई थियो सर भन्दै हुन्छ। हजुरको चाहिँ एमके के छ, यो एमकेएससी चाहिँ हजुरले चाहिँ 325मा उठाउनु भएछ। माइखोलाको कुरा गर्दै हुनुहुन्छ भने एमकेएससी चाहिँ उहाँले के गर्नुभएछ भन्दाखेरि एमकेएससी चाहिँ उठाउनु भएछ भन्ने कुरा हो तपाईँको। अब एमकेएससी चाहिँ उठाउनु भएछ, तपाईँको कम्पनी चाहिँ के छ भने नि हजुरको कम्पनी चाहिँ म चाहिँ अझै पनि तपाईँले सेल गरेर एक्जिट गरिदिनुहोस् भन्न चाहन्छु। जस्तै यो कम्पनी किन्नुभन्दा बरु सोपन किन्नु ठिक हो, ठिक छ, त्यही पैसा हो नि त। जस्तै तपाईँलाई 1 लाख रुपियाँ घाटा भइरहेछ यो कम्पनीबाट, 50,000 जतिसुकै घाटा होस्, मानौँ उदाहरण तपाईँलाई जतिसुकै घाटा भए पनि तपाईँलाई अब बजार माथि जाँदाखेरि रिकभर चाहिएको हो कि होइन? बजार माथि जाँदाखेरि तपाईँको कम्पनी अरू बजार नेप्से बढ्दाखेरि कति कम्पनी बढ्दैन नि, हो यस्तै कम्पनी हो नबढ्ने कम्पनी। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यो कम्पनीहरूमा बिल्डअप हुनु भनेको चाहिँ भोलिका दिनमा गाह्रो हुनसक्छ, साह्रो हुनसक्छ। यो कम्पनीको नेटवर्थहरू एकदमै घटिरहेको छ, एटलिस्ट 100 भइदिएको पनि हुन्थ्यो नि त होइन। सो त्यो कारणले गर्दाखेरि नेटवर्थ वाइजमा घटिरहेको छ, डिक्रिज वाइजमा छ, बजारमा खासै राम्रो रिपोर्ट पनि देखिरहेको छैन, ग्रोथ रेट पनि घटिरहेको छ। अब मैले कसरी यो कम्पनी किन भन्नु? ल ठिक छ, ट्रेडको हिसाबले हो भने पनि अब यो कम्पनी चाहिँ जान सक्छ 330, 340, त्यतिले पुग्छ र हजुरलाई पुग्दैन नि। सो त्यो कारणले गर्दाखेरि यो कम्पनीबाट एक्जिट गरेर चाहिँ अरू कम्पनी सिफ्ट गर्न सक्नुहुन्छ, केएचपिएलहरू जस्तो। अब मैले प्रमोट गरेँ जस्तो हुन्छ यहाँ, अरू कम्पनीमा सिफ्ट हुनुहोस् होइन सर मलाई चाहिँ आउँदै आउँदैन के गरौँ भन्नुहुन्छ भने वाट्सएप ग्रुपमा आउनुहोस्, हामी तपाईँलाई राम्रो गाइड गर्ने कोसिस गर्नेछौँ। सो यो भनेको चाहिँ अब अहिले एजुकेसनको लागि मात्रै भन्नुपर्छ मैले। एमएचएलको के हुन्छ भन्दा हुन्छ, अघि नै मैले भनिसकेको छु, एमएचएलको पनि सेम प्रोजेक्ट हो। एमएचएलमा पनि तपाईँले चाहिँ के गर्नै पर्दैन, एमएचएल पनि अहिले वेट गर्नुहोस्, मेरो लागि भए पनि वेट गरिदिनुहोस्। धेरै छ, धेरै डर छ, मान्छेहरू डराइरहेको पनि छन् होइन, के गर्ने कसो गर्ने होला अलिकति हुन्छ नि तपाईँको चाहिँ, सबैलाई लाग्छ, त्यो नलाग्ने भन्ने कुरा हुँदैन पक्कै पनि। यसलाई चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि 50%बाट बिलो आएको छैन, 550सम्म आउँछ अथवा 500सम्म आउँछ भने तस्करभन्दा चाहिँ यो कम्पनी राम्रो छ। फेरि यति चाहिँ लेखेर राख्नुहोस्, कहाँ लेख्ने हो, तस्करभन्दा यामलिङ एकदमै राम्रो हो, तस्करभन्दा यामलिङको प्राइस धेरै माथि जान्छ, यो त 100% स्योर पनि हो, टेन्सन नगर्नुहोस्, तस्करभन्दा चाहिँ राम्रो, सो होल्ड गर्न सक्नुहोस् भन्छु म चाहिँ है। ल टिकटकका साथीहरूको कमेन्ट पढिरहेको छु म। र सोपन के गर्दा हुन्छ भन्दा हुन्छ, मैले अघि पनि भनिरहेको छु, मसँग पनि सोपन सर, राजकुमार सर वेट गर्नु होला। नेपालमा सेयर मार्केट जिरो नै रहेछ भन्ने हुन्छ। नेपालको मार्केटमा कुरा गर्दाखेरि पनि नेपालको मार्केट यही भन्ने चाहिँ हुँदैन तपाईँको चाहिँ, तर नेपालको मार्केटले एकदमै राम्रो सुहाउँदो र पछिका दिनमा भविष्य छ, त्यो कारणले गर्दा भविष्य बनाउनु मन छ भने अहिले मेहनत गर्नुहोस्। हाम्रो निशा चाहिँ एकदमै प्यारी हुनुहुन्छ, उहाँले एकदमै माया गर्नुहुन्छ हामीलाई, so thank you so much. जहिले कमेन्ट पनि गर्नुहुन्छ, खुसी लाग्छ। ल युट्युबतिर पनि माया गरिदिनु होला है। नरेन्द्र सर आरएसएमएलको कुरा गर्दै हुनुहुन्छ भने आरएसएमएल के को लागि रोज्ने, ट्रेडको लागि रोज्ने हो त आरएसएमएल? आरएसएमएल भनेको लङ भिजनको लागि हो, धागो प्रोडक्ट हो तपाईँको चाहिँ, बाहिर देशको वाइजमा पनि तपाईँले यसले प्रोडक्ट वाइजमा राम्रो गर्न सक्छ तपाईँको चाहिँ है। ट्रेडको रूपमा लिनुहुन्छ भने पनि यसमा चाहिँ अलिकति के हुन्छ भन्दाखेरि मैले चाहिँ यस्ता खालका कम्पनीहरूलाई चाहिँ भोलिका लागि युज गर्नुहोस् भन्न सजेसन छ। जस्तै 2600, 2500, 2700सम्म आउँछ भने यो कम्पनीलाई चाहिँ एउटा ट्रेडको रूपमा लिन सकिन्छ तपाईँको चाहिँ। अहिले खासै बाइकको लागि चाहिँ देखिएको छैन, न्युट्रल गर्नुहोस्, मार्केटले एउटा फन्डा लिएछ भने अथवा रिकभर लिन खोज्छ भने चाहिँ विचार गर्न सकिन्छ। तर यसलाई चाहिँ लङ टर्मको लागि, लङ भिजनको लागि चाहिँ सोच्दै हुनुहुन्छ भने चाहिँ ओके, मेरो तर्फबाट चाहिँ लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने आरएसएमएल पनि हजुरलाई वेट गर्न सकिन्छ। सेम सेम आरएसएमएल भन्दै हुन्छ, ल सबैलाई वेट गर्नु होला। सोपनबाट 8 लाख कति किता छ सर भन्दै हुनुहुन्छ, सोपनबाट 8 लाख कति किता छ सर भन्दै हुनुहुन्छ। सोपनको कति क्वान्टिटीमा छ भन्न खोज्नु भएको हो कि के हो, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो क्वेसनहरू त भर्सक तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ। 42 छ है यसको है, त्यो कारणले गर्दाखेरि अब तपाईँको चाहिँ 42को मोमेन्ट चाहिँ अलिकति तल झर्छ होइन, 500सम्म आसपासमा झरेछ भने 500 त नभनौँ हौ, माया लाग्छ मलाई चाहिँ। सो 800, 800बाट बिलो झर्छ भने चाहिँ त्यो एउटा राम्रो बाइङ हुन्छ। सो हाम्रो थापा गङ सर, शिवम एनएचपिसी वरुण एसएमएच के गर्ने होला सर भन्नुहुन्छ। हजुरलाई चाहिँ म के भन्छु भन्दाखेरि शिवम राख्न सक्नुहुन्छ, एनएचपिसी वरुण एसएमएचएल भन्दै हुन्छ। अब यहाँ घरिघरि यस्तो हुन्छ क्या तपाईँको, यस्तो कलका कम्पनीहरू अब म त अचम्म लाग्छ, ए बाबा एनएचपिसी किन कि त वरुण किन कि त एसएमएचएल किन क्या, एउटै सेक्टरको 10वटा किनेर चाहिँ के गर्छौ? कि एनएचपिसीमा भरोसा छैन, कि वरुणमा भरोसा छैन, एउटै उठाउन, एउटा कम्पनीमा जस्तै कुनै पनि कम्पनी तपाईँले एउटा उठाउनु भएको छ त्यसमा भरोसा गर्ने, ल दुईवटा उठाऊ, तर किन त्यस्तै झुरझुर टाइपका कम्पनी चाहिँ किनेर चाहिँ के पाउँछौ क्या? त्यही कारणले गर्दा कम्पनी किन्दाखेरि पनि अलिकति त्यस्तै खालको कन्सेप्टहरू युज गरेर किन्नुहोस् न, जुन कम्पनीहरू मुभमेन्ट छ ट्रेडिङको वाइजमा। यी कम्पनी हेर्ने बित्तिकै पर पुग्ने गरी फ्याल्नु जस्तो लाग्छ मलाई चाहिँ। एनएसपिसी काम लाग्ने स्टक नै छ जस्तो लाग्दैन। अब वरुण बरु ठिकै हो, तर अहिलेको मुभमेन्ट वाइजमा धेरै दिन पनि भयो युपिसिएल र वरुणबाट खासै राम्रो इम्प्रुभमेन्ट भएको छैन। कुनै समय खेलेको कम्पनी हो सदाबहार, त्यही कम्पनीले कहाँ राम्रो रिपिटेड गर्छ, रिपिटेड हुने कम्पनी फेजहरूलाई हेर्नुहोस् न, अनि पो हुन्छ त। मुभमेन्टहरू कम्पनीलाई युज गर्नुहोस्, मुभमेन्टमहरूको बेलामा सस्तो मस्तोमा किन्न सक्यो। अब अहिले पनि किन्न मन छ भने ठिकै छ, 300सम्ममा वेटमा हेर्नुहुन्छ भने बेटर हुन्छ। अब भोलिको दिनमा राम्रो गएछ भने किन्न सक्यो, नत्र खासै राम्रो देखिँदैन। सर स्नो गर्ने, स्नो जति माथि जानुपर्ने स्नो रिभर्स त्यति गएन र बजार घट्छ भन्ने लागिरहेको छ, तर म चाहिँ हजुरलाई नबेच्दा हुन्थ्यो कि जस्तो लाग्छ। स्नो अलिकति अरूभन्दा अलिकति राम्रो पनि हो है, त्यही भएर मान्छेहरूले यहाँ डराएर चाहिँ बेच्न खोजिरहेछ, प्रश्न क्लियरली पनि छ। स्नो रिभरको कुरा गर्दाखेरि मैले चाहिँ यस्ता खालको कम्पनी यदि तल झर्छ भने आइपिओ हुने साथीहरूले चाहिँ ए बाबा 1-2 हजार कस्तो हुन्छ भन्दाखेरि मैले पनि अरूकाको ब्याज लिन्छु अथवा अरूलाई ब्याज दिँदाखेरि नि इफ घर साथीभाइमा अलिकति हामी लिन्छौँ भने क्या, जस्तै कस्तो हुन्छ भन्दाखेरि पनि ल 12%मा दिएँ अरे मैले 1 लाख रुपियाँको मैले 1000 रुपियाँ पाउँछु महिनाको, 1 लाख इन्भेस्ट गर्दाखेरि मैले पाउँछु 1000। ए बाबा एक महिनाको यो कम्पनी एक महिना वेट गर न, 800 850सम्मको मुभमेन्टहरूमा मजाले हिट गरिदिइहाल्छ त, बजारको मुभमेन्टमा गर्छ त, अनि कति रिटर्न पाउनुहुन्छ आफै भन्नुहोस् न तपाईँ आफै। राम्रो गर्न सक्छ, बेटर गर्न सक्छ। अनि 1 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँको 1000 पाइन्छ भने 2-3 हजार आयो भने के चाहियो त 2 महिनाको? अनि बुझ्नुहुन्न, म्याथमेटिकल छ, राम्रो छ, होल्ड गर्नु भन्छु। ल thank you so much, तपाईँहरूको टिकटकका साथीहरूले एकदमै माया गरिरहेको छु, धेरैले कमेन्ट पढ्दैन पनि भन्नुभएको थियो। ल अब फेरि म युट्युबतिर गएँ साथीहरू, युट्युबतिर पनि धेरै कमेन्ट गर्ने आशा गरिरहेको छु। हाम्रो चन्दन शाहले के भन्छ, रिच इनर्जीको के हो, 900मा किन्नुभएको, रिच इनर्जीमा किन्नुभएको छ। मैले अब यसलाई चाहिँ म आफै पनि एकदमै रिच एनर्जीमा चाहिँ तपाईँहरूलाई अझ पनि अब एड गर्नुहोस्, अब थोरै मात्रै एड गर्नुहोस्, अब धेरै दिन छैन, खुसीको दिन छ। 800भन्दा बिलो आउँछ भने त्यो तपाईँको एउटा राइट टाइम छ, त्यस्तो बेलामा चाहिँ एड गर्नु पनि हुन्छ। जस्तो पाए त्यस्तोमा एड गर्ने होइन। कुनै बजार धेरै झरेको छ, तपाईँलाई थाहा छ, झरेको बेलामा अझै झर्छ कि भन्ने डर हुन्छ कि, तर यो कम्पनीहरूमा हामीलाई बजार बढ्दाखेरि हामी उठाउनुभन्दा पनि झर्दाखेरि उठाउँदाखेरि चाहिँ बेस्ट नै हुन्छ। बजार बढ्दाखेरि चाहिँ कमाउने अथवा हामीले मुभमेन्ट अथवा बेच्नेतिर फोकस गर्नुपर्छ। रिच इनर्जी चाहिँ म तपाईँलाई चाहिँ अझै पनि भन्छु, 800बाट तल आउँदाखेरि चाहिँ मजाले उठाउन, म चाहिँ भए मजाले उठाउँथेँ। सो मेरो सजेसन मात्रै हो, एप्लाई गर्ने नगर्ने त्यो हजुरमा हुन्छ। सर डिभिडेन्डमा सिबिएल कस्तो छ भन्दा चाहिँ ठिकै छ, राम्रै छ, मजाले हेर्न सक्नुहुन्छ। सिबिएल पनि नराम्रो चाहिँ होइन, तर त्योभन्दा अझ बेटर पनि छैन है। विवश राईले यहाँ के भन्दै हुन्छ, राई सर एसकेएचएल के गर्ने होला सर प्लिज भन्दै हुन्छ तपाईँको चाहिँ। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ यो मुभमेन्टहरूलाई चाहिँ राम्रो हुन्छ, यिनीहरूले राम्रो मुभमेन्ट गर्छ, अहिले पनि झर्न खोजिरहेको छैन, तर अझै अझै तल आउँछ भने 800 850सम्म आउँछ भने फोकस गर्नुहोस्। अहिले न्युट्रल छ, मार्केट वाइजमा पनि त खासै राम्रो गरेको छैन नि त, त्यो कारणले गर्दाखेरि अलिक धेरै गर्नुहोस्, ट्रेडको लागि हिसाबले गर्नुहुन्छ भने चाहिँ राम्रो मान्छु म पनि है। राई सर के एसकेएचएल के गर्ने होला सर भन्दै हुनुहुन्छ, वेट गर्नु होला तपाईँलाई पनि। होटल फरेस्ट के छ, एनएस एसिया ब्याङ्क भन्दै हुन्छ। एनएस एसिया ब्याङ्क भन्दा पनि होटल फरेस्टलाई चाहिँ चुज गर्न सक्नुभयो भने चाहिँ भविष्य छ। तर ब्याङ्किङको चाहिँ कृष्ण सर कस्तो हुन्छ भन्दाखेरि ब्याङ्किङ नराम्रो चाहिँ छैन है। त्यो एनएस एसिया चाहिँ म आफैलाई पनि मन पर्दैन, रिकभर अझै गर्नुपर्छ, रिपोर्ट राम्रो आउनु पऱ्यो, रिपोर्ट राम्रो आउँछ भने ठिक छ, होइन भने माइनर ग्रुपमा किन्न सकिन्छ, अस्तिको जस्तै एउटा मुभ जान्छ भने किन्न सकिन्छ। तर मेरो तर्फबाट चाहिँ फ्युचरेबल चाहिँ म खासै देखिरहेको छुइनँ अहिलेको रेसियो वाइजको कुरा गर्दाखेरि पनि। पिपिएल 360मा छ भन्ने हुन्छ, पिपिएलमा चाहिँ अलिकति मजा पनि छ कि बेला बेला म आफै पनि किनौँ कि क्या हो, किनौँ कि क्या हो भन्दैछु। पिपिएल नै अलिकति तल आउँछ भने उठाउँ उठाउँ कि जस्तो लागिरहेछ। पिपिएलको मुभमेन्ट वाइजमा पनि अब पिपिएल अझ पनि डाउन झरिरहेको छ, अहिले म उठाउँदिनँ किनकि जतिखेर उठाउनु मेरो त्यो बानी पनि छैन। त्यो 300सम्म आएछ भने पिपिएल हजुरले पनि हेर्नुहोस् सस्तो सस्तो छ, 360 डब्लुसी छ, 360मा किन्नुभएको हजुरले, ओ हजुरलाई घाटा छ। अब यस्तो हुन्छ क्या त सर, तपाईँले अब हजुरको बजार यदि भोलिको दिनमा 2600 माइनरको रूपमा जान्छ भने हजुरले बेच्नुपर्छ फेरि है। भोलि नेप्सीले खासै राम्रो हुन सकेन भन्नुहुन्छ भने हामी बेचिदिउँ, फेरि 300सम्म आउँछ अथवा 300को मुभमेन्ट आउँछ भने पिपिएललाई गरौँ न त, योजना गरौँ भन्ने देखिन्छ। सो हजुर रिटेस्टको लागि आएको हो र सर, ढुकै एचआरएबाट पुल ब्याक हुन्छ भन्ने हुन्छ। अब हेर्दै जाउँ भोलिको, आज त माैद्रिक नीतिले पनि मुभमेन्ट गरेको छ, त्यो हिसाबले हेर्न सक्नुहुन्छ। दर्पण शर्मा सर एसएसबिसी हेर्नु न सर 540को छ भन्ने हुन्छ, एसएसबिसी हजुरको चाहिँ 540को रहेछ। 540मा किन्नुभएको हरिबिजोगे छ त। सानीमा my hydro power चाहिँ हजुरले सेल गरेर तपाईँले अरू कम्पनीहरूमै बिल्डअप गर्दाखेरि चाहिँ बेटर हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई। त्यसको लागि चाहिँ आउनुहोस्, हामीसँगै कोलाबरेट गर्नुहोस् न भन्ने इच्छा पनि हो। सो मेरो वाट्सएप नम्बर पनि छ, हजुरहरू हाम्रो टिममा आउनुहोस्। धेरैले मन पराए पनि राख्नुभएको छ, सबैलाई चित्त बुझाउन त सकिँदैन पनि, बुझ्दैनन् पनि, किनकि लिटल नलेज is dangerous नै भन्न खोजिन्छ। हामी अलिकति सेफमा खेलाउन खोज्छौँ, वेटमा गर्न खोज्छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ एक वर्षसम्म हजुरहरू हाम्रो ग्रुपमा पनि आउन सक्नुहुन्छ। तपाईँ भन्नुहुन्छ सर त्यसैले राम्रो लाग्छ, मैले वरदानी किनेको, तपाईँले फेसबुकमातिर नि माया लाग्छ झिके झिके भन्दै हुनुहुन्छ। तर thank you so much, मलाई माया गर्ने पनि हुनुहुन्छ, कतिले कुराहरू गर्नुहुन्छ। माैद्रिक नीतिको सार्वजनिक गर्यो सर, अब के हो बुमबुम भन्दै हुन्छ। खोइ आज त माैद्रिक नीतिले गर्दाखेरि बुमबुम चाहिँ देखिएको छ। एनिवेज हिजो बढ्यो आज पुरै रेट भन्दै हुन्छ। ल यो त मैले अलरेडी बिल्डअप पनि भनेको थिएँ तपाईँहरूलाई, अझ राम्रो हुनसक्छ कि अझ राम्रो ग्रो हुन्छ कि जस्तो छ। के गर्ने, तिनचोटि उठ्दा पनि छचोटि डाउन हुन्छ। पर्तामाको चाहिँ केबिएल कति जम्मा एनालाइसिस भन्दै हुन्छ। यदि मैले भनेको मान्नुहुन्छ भने हाम्रो अभि सर दुइटै कम्पनीबाट परे बसेकै राम्रो मेरो तर्फबाट चाहिँ हुन्छ नि। म आफै पनि जिएमएफएसको कुरा गर्दाखेरि चाहिँ अब हेर्दै जाउँ, तपाईँको चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि अलिकति राम्रो मुभमेन्ट अथवा राम्रो बिल्डअप भएछ भने हुन्छ। जिएमएफएस पनि खासै गतिलो चाहिँ देखिँदैन, अब धेरै झरेको पनि छ। अब बजार अब अलरेडी बजार पनि एउटा बढ्ने अवसर पनि आएको छ बोनसको केसबाट चाहिँ। अब असार मसान्तको प्रेसर लगभग लगभग सक्यो, त्यसपछि फेरि राम्रो हुन्छ, बजार त हामी बढ्छ नि भनिन्छ। त्यो कारणले गर्दाखेरि अघिको राम्रो स्ट्राटेजीहरू मैले भनेका कुराहरू स्ट्राटेजीहरूलाई चाहिँ मोस्टली फोकस गरेर अगाडि बढ्दै जानुहोस्। र thank you so much for जसले मलाई मिठो कमेन्ट गर्नुभएको छ हजुरहरूले। सो सेयर रकेटलाई यत्तिको माया गर्दै जानु होला र म पनि सधैँभरि हजुरलाई यत्तिकै साथ दिनेछु। सो डराउनु पर्दैन, सेयर रकेटले भनेअनुसार मुभमेन्ट भए अनुसार त्यसै अनुसार चाहिँ जानु होला भन्दै आजको यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। सो जानुभन्दा अगाडि हाम्रो ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ तपाईँहरू र मैले दिएको नम्बर वाट्सएप ग्रुप हो, हाम्रो वाट्सएपमा आउन सक्नुहुन्छ। हामी जताबाट हेर्दै हुनुहुन्छ 100% ट्रस्टेड हो। 6-7 वर्ष भइसक्यो हामीले तपाईँहरूलाई ट्रेड गराएको पनि छौँ र लाइभमै बसेको मेरो फेसबुकमा 5 वर्षभन्दा बेसी भइसकेको छ। सो 100% ट्रस्टेड हो, आत्तिनु पर्दैन, डराउनु पर्दैन। लाइफमै के गर्नु मन छ भने सेयर रकेटलाई सम्झिन सक्नुहुन्छ। हस्त धन्यवाद।